बर्दियाका विकास थारू जन्मजात दृष्टिविहीन हुन्। आँखाले नदेखे पनि उनी मनको आँखाबाट सपना देखिरहन्छन्। सङ्गीतमा सफल बन्ने र नाम कमाउने उनको सपना हो। गायन यात्रामा अघि बढ्न उनलाई परिवारको आर्थिक स्थिति कमजोर भए पनि रोक्न सकेन। गाउनमा उनी अब्बल छन्। सङ्गीतप्रतिको लगाव र सङ्घर्षले उनलाई the voice of नेपालको सिजन 6 सम्म ल्याएको छ। 3 जना कोचको कुर्सी घुमाउँदै गत साता उनी उक्त रियालिटी सोको ब्लाइन्ड अडिसनमा छनौट भए। हिम्मत र इच्छा शक्तिले उनलाई भोइसको स्टेजमा ल्याइ पुर्यायो। प्लेटफर्म उनको लागि साङ्गीतिक करियरलाई अघि बढ्ने मौका पनि हो। उनलाई यहाँसम्म पुग्न धेरै नै सङ्घर्ष र समस्याको सामना गर्नु परेको थियो। उनको सिजन 4 देखि नै भोइसमा आउने चाहना थियो, तर उनीसँग भोइससम्म पुग्न सहयोग गर्ने कोही पनि थिएन। सङ्गीतप्रतिको लगावले विकासलाई काठमाडौँसम्म पुर्यायो। काठमाडौँका सडकमा पनि उनले गीत गाउन थाले। ग्यास सिलिन्डर समेत बेचेर बाटोमा गीत गाउँदै हातमुख जोडे। उनको परिवारको आर्थिक अवस्था कमजोर भएका कारण पढाउन सक्ने क्षमता पनि थिएन। उनी भन्छन्, सरकारको सहयोगले माध्यमिक शिक्षासम्म हासिल गर्न सके। बाटोमा गीत गाउन दृष्टिविहीन विकासलाई सजिलो पक्कै थिएन। मानिसको व्यवहार र समाजका कैयौँ समस्या सधैँ पर्खिरहेका हुन्छन्। उनी भन्छन्, कति मानिसले मानवीय व्यवहार नगरी गाली गर्ने, छतबाट पानी हालिदिने, कुकुर फुकाउने गर्छन्। हामी केही गर्न सक्दैनौँ। यी सबै समस्याका बावजुद पनि हामी हिम्मत गरेर गीत गाउँछौँ। उनी अहिले नारायण टाढमा श्रीमतीसँग बस्छन्। श्रीमती पनि दृष्टिविहीन हुन्। दुवैले कठिन जीवन बाँचिरहेका छन्। भोइसको स्टेजमा अडिसन दिन जाँदा विकास श्रीमतीसँगै गएका थिए। उनीहरू दुवैले गीत गाएर प्रतिभा प्रस्तुत गरे। काठमाडौँ महानगरले बाटोमा बसेर गीत गाउन रोक लगाउने कार्यले आफूलाई असर गरेको उनी बताउँछन्। यसले हामी जस्ता कलाकारलाई समस्या भएको छ भन्छन्। सरकारले बाटोमा गीत गाउन नदिने निर्णय गरेको छ। यो हाम्रो लागि समस्या हो। हामीलाई गाउने अवसर दिने व्यवस्था र रोजगार दिने उपाय भए राम्रो हुन्थ्यो। उनी सरकारसँग यति मात्र अनुरोध गर्छन्, हामीले गर्न सक्ने कामको व्यवस्था गरिदिनुहोस्। हामी काम गर्न तयार छौँ, तर हाम्रो पेट पाल्नका लागि सहयोगी उपाय दिनुहोस्। यति बेला विकासले कोच मेलिना राईको टिमबाट प्रतिस्पर्धा गर्दैछन्। उनको साङ्गीतिक यात्रा अझै अब्बल बन्दै जाओस्। अबका एपिसोडहरूमा पनि निरन्तरता रहिरहोस्। हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।